चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले आफ्नो नगरभित्र स्काउटिङ शिक्षाको विकासमा जोड दिने बताउनु भएको छ। नैकाप स्थित ब्राइट फ्युचर स्काउट ट्रुपको प्रथम स्काउट दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गिरीले स्काउटिङले बालबालिका, किशोर किशोरी र युवाहरूको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक एवं संवेगात्मक भावनाको विकासमा योगदान पुर्याउन सहयोग गर्ने भएको हुँदा नगरभित्र यसको आवश्यकता अपरिहार्य रहेको बताउनुभयो। त्यसैगरी समारोहका विशिष्ट अतिथि एवं नेपाल स्काउटका पूर्व प्रमुख आयुक्त रबिन दाहालले सङ्घीय संरचना अनुरूप अबको स्काउटिङ अघि बढ्ने हुँदा स्काउटिङ विकासमा नगरपालिकाको भूमिका महत्त्वपूर्ण हुने औल्याउनुभयो। दाहालले शिक्षाको विकासमा स्काउटिङलाई अभिन्न अङ्ग बनाउने हो भने स्काउटमा राज्यले लगानी र सम्पूर्ण स्काउट लिडरले सक्रियता बढाउनु पर्ने कुरामा जोड दिनुभयो। ट्रुपका अध्यक्ष एवं ब्राइट फ्युचर सेकेन्डरी स्कुलका प्रिन्सिपल दयाराम थापाको अध्यक्षतामा सम्पन्न दीक्षान्त समारोहमा 96 जना बोइज स्काउट र 94 जना गर्ल्स स्काउट दीक्षित भएका थिए। नेपाल स्काउटका पूर्व प्रमुख आयुक्त एवं कार्यक्रमका विशिष्ट अतिथि रबिन दाहालले दल समितिलाई स्काउट प्रतिज्ञा गराई स्कार्फ प्रदान गर्नुभएको थियो। समारोहमा नेपाल स्काउटका राष्ट्रिय सहायक प्रशिक्षकहरू शिवराम अर्याल, महेन्द्रराज रञ्जित, विदुर गिरी, राजीव खत्री र शम्भुराज शर्माको समेत उपस्थिति रहेको थियो।